अहिले देशलाई मिसलिड गर्ने प्रयास गरिँदैछ। हामीलाई संविधान चाहिँदैन, हामीलाई संहिता चाहिँदैन। संहिता कुन शर्तमा खारिज गर्ने? आर्यघाटले के माग्छ? केपी ओलीलाई माग्छ। आर्यघाटले के माग्छ? जुत्ता चाहियो, जुत्ताले, तर हामीलाई न्याय दे। युवाको जुत्ता चाहिएको छ तिमीलाई। हाम्रो युवाहरूलाई मिसलिड गर्नको लागि के गरियो? यो देश जनताले बिगारेको छ भने जनताले नै बनाउनुपर्छ। यो के, यो कस्तो खालको जनताले यो देशलाई बिगारेको हो वास्तवमा? फेसबुकमा स्ट्याटस आउँछ I love you, इलु इलु चल्दै थियो त। इलु इलु चलाउनको लागि हाम्रो युवाहरूले प्राण त्यागेका थिए। नेता नेता बीचको एकतर्फी मायाले त देशलाई डुबाइदियो। हामी सबैको चौतर्फी माया चाहिन्छ।
मिडियामा आएर अन्तरिम संविधान चाहियो भन्दैमा अन्तरिम संविधान आउने हो? कसले जारी गर्ने अन्तरिम संविधान? एक मिनटभित्रमा, एक घन्टाभित्रमा, एक दिनभित्रमा। होइन होइन, संविधान संशोधन नगरौँ, संविधान खारेज गरिदेऊ। होइन होइन, संविधान खारेज पनि होइन, अन्तरिम सरकार ल्याऊ। के का आधारमा ल्याउने अन्तरिम सरकार? यत्रो 10-10 वर्ष लगाएर यत्रो ट्रान्जिसनल जस्टिसको फेजबाट आइसकेपछि यो संविधानलाई फालौँ भन्ने कुरा एउटा जानकार र देशभक्त नेपाली नागरिकले भन्न सक्दैन। नेपालको संविधानलाई संशोधन गर्नका लागि दुईटै सदन चाहिन्छ। दुईटै संसदको दुईवटा जुन सदन छ त्यो दुईटै सदन चाहिन्छ। फागुन 21 गते प्रतिनिधि सभाको इलेक्सन हुन लागेको हो। जसरी हामीले 2079 सालमा गरेका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुनेवाला छैन। यो संविधानको मायाको डोरीमा किराँत बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा थारुवान बाँधिएको हो नि, तिनीहरूको म्यान्डेट लिनु पर्दैन। संविधान अहिले किन संशोधन गर्न सकिँदैन भन्दा पहिलो कुरा हामीसँग प्रतिनिधि सभा छैन। दोस्रो कुरा भोलि गएर जेनजीले 2/3 बहुमत प्रतिनिधि सभामा लिएर आयो भने पनि राष्ट्रिय सभा भनेको स्थायी सभा हो। जेनजीले चाहे अनुसारको संविधान संशोधन गर्नका लागि जुन जुन उम्मेदवार राजी छन्, जुन जुन उम्मेदवारले त्यो एजेन्डा उठाउँछन्, त्यस्ता उम्मेदवारलाई जिताउनेतिर लाग्नुपर्नेछ। सिंहदरबार सर्वोच्च अदालत जलाउने माथि तत्काल अनुसन्धान हुनुपर्छ, निर्मम अनुसन्धान हुनुपर्छ। जोसुकै कारबाही गरे पनि छोड्नु हुँदैन, कारबाहीको दायरामा ल्याउनुपर्छ। मेरो परिचय भन्नुपर्दाखेरि म मोरङ जिल्लाबाट र अहिले कानुनको विद्यार्थी BLLB final इयरमा पढिरहेको छु। र हाम्रो देशमाथि एउटा ठुलो संवैधानिक सङ्कट छ र यो संवैधानिक सङ्कटको विषयमा केही इन्टेलेक्चुअल पङ्क्तिहरूबाट पनि कुराहरू आइरहेको छ, देश कस्तो संवैधानिक सङ्कटमा छ भन्ने कुरामा। त्यसै कुरामा लिमिटेड भएर चाहिँ म तपाईँहरूलाई निवेदन गर्नेछु। र आज मैले जे पनि बोल्न गइरहेको छु एकदमै जिम्मेवारीको साथ, पुरै गम्भीरताको साथ, र आज मैले जे बोलिरहेको छु 6 महिना पछाडि पनि मैले त्यही नै बोल्नेछु। चाहे देशले जस्तोसुकै परिणाम भोगे तापनि देशहितमा बोल्नुपर्छ, संविधान र कानुनको हितमा बोल्नुपर्ने हुन्छ। पहिलो कुरा त म 80 भन्दा बढी शहीदहरू र करिब करिब 200-300 भन्दा माथिको जुन घाइतेहरू हुनुहुन्छ, उपचारहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान र सम्झना व्यक्त गर्दै मिति 2079 साल असार 17 गते संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङज्यूले नेपाल ल क्याम्पसको वार्षिक उत्सवमा एउटा भनाइ भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दा, जति रगत बगाउनु थियो हाम्रो पुर्खाहरूले बगाउनु भयो, जति रगत बगाउनु थियो हाम्रो पुस्ताले बगाउनु भयो। अब कुनै पनि राजनीतिक परिवर्तनको लागि कुनै पनि पुस्ताले रगत बगाउनु पर्ने छैन। जे समाधान छ, जे परिवर्तन चाहिएको छ, त्यो यही पिङ्क कलरको जुन किताब छ नेपालको संविधान, यही संविधानभित्र छ भनेर उहाँले भन्नुभएको थियो। मैले त्यो कुरालाई सम्झना गरेर चाहिँ केही कुराहरू चाहिँ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। जेनजी आन्दोलन सफल भयो। जेनजी आन्दोलन सफल भइसकेपछि सरकारले घुँडा टेक्यो। घुँडा के मानेमा टेक्यो भन्दाखेरि बीसौँ युवाहरू मरिसके, अब चाहिँ तिमीलाई छाड्दैनन् है भनेर भनिसकेपछि बल्ल सरकारले घुँडा टेक्यो। सरकारले घुँडा टेकिसकेपछि जेनजी आन्दोलन जुन किसिमले संयमित भएर, जुन किसिमले इतिहासहरूबाट पाठ सिकेर हामी अगाडि बढ्नु पर्थ्यो, म जेनजी भएको कारणले म पनि चुकेँ, हामीसहित हाम्रा केही साथीहरू पनि चुक्यौँ। र त्यो चुकेको घटनाक्रमहरू चाहिँ म तपाईँहरूलाई निवेदन गर्दै जान्छु 1 2 3 भनेर। पहिलो कुरा, काठमाडौँ महानगरपालिकाभित्रै पर्छ होइन र सिंहदरबार? काठमाडौँ महानगरपालिकाभित्र पर्छ होइन सर्वोच्च अदालत? देशको सार्वभौम शक्ति प्रयोग गर्ने 3वटा निकायहरू छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। दिउँसो 1-2 बजेसम्म संसद जलिसकेको थियो, जल्ने क्रममा थियो, हामी संसद अगाडि थियौँ। त्यसपछि केही समयपछि खबर आउँछ सिंहदरबारतिर मान्छे जान्छन्, हामी रोक्न प्रयास गर्छौँ, रोक्न असफल हुन्छौँ।
पछि खबर आउँछ सर्वोच्च अदालत पुगिसके है भिड। हामीले हात जोड्यौँ, ए बाबा अपराधीहरूलाई त नजोगाइदेऊ, सर्वोच्च अदालत त नजलाइदेऊ, नेपालको इतिहास त नजलाइदेऊ भन्दाखेरि पनि त्यो तीनवटै निकाय जलियो। र अहिले म एकदमै जिम्मेवारीको साथमा भन्छु, यो तीनवटै निकाय जल्नमा कुनै पनि वास्तविक जेन्जीको हात छैन। त्यसको अनुसन्धान नेपाल सरकारले जिम्मेवारीको साथमा निष्पक्षतापूर्वक गर्नुपर्छ र दोषीहरू जो जो हुन् उहाँहरूलाई गम्भीरताको साथमा कारवाही गर्नुपर्छ, चाहे त्यो जेन्जीभित्रकै कोही होस् वा बाहिरी घुसपैठिया होस्। एउटा गल्ती यो भयो। काठमाडौँ महानगरपालिकाभित्रै सिंहदरबार रातभरि जलिरहन्छ। रातिको 10 बजेसम्म काठमाडौँको कुना कुनामा सेना पुगिसकेको हुन्छ, सेनाको बङ्कर पुगिसकेको हुन्छ, तर दुईवटा सेनाको बङ्करको बिचमा काठमाडौँ महानगरपालिकाको दमकल आउँदैन। रातभरि काठमाडौँ महानगरपालिकाभित्रै पर्ने सिंहदरबारलाई जल्नका लागि खुल्ला छोडिन्छ। मैले कोहीमाथि आरोप लगाएको होइन, म नागरिकको हैसियतले मैले काठमाडौँ महानगरपालिकाको दमकल ल्याउन सकिनँ, म त्यहाँ चुकेँ। जेन्जीको हैसियतले म त्यहाँ चुकेँ। एउटा म जेन्जी त्यहाँ चुकेँ, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको दमकल मैले, हाम्रो साथीहरूले सिंहदरबारसम्म लान सकेनौँ। दोस्रो कुरा, आन्दोलन सफल भयो, त्यसपछि वार्ताको लागि हामी जान लागेका थियौँ। वार्तामा जानुभन्दा अगाडि हामीलाई कहीँबाट निर्देशन आयो, तिमीहरू राष्ट्रपतिसँग होइन सेनापतिसँग गएर वार्ता गर, कहीँबाट निर्देशन आयो। र त्यो निर्देशन आइसकेपछि हामी जेन्जी सोझा साझा बिचरा कोहीमाथि विश्वास गरेर पहिला चाहिँ संसद विघटन हुनुपर्छ ए राष्ट्रपति सुनिराखौँ भनेर हामी लाग्यौँ। परिणाम के भयो? हामीले सबैभन्दा ठुलो गल्ती कहाँबाट सुरु गऱ्यौँ? आन्दोलन सफल भएपछि जति बेला हामीलाई भनियो संसद विघटन गराऊ र जति बेला भनियो तिमी राष्ट्रपतिसँग होइन तिमी प्रधान सेनापतिसँग गएर वार्ता गर, प्रधान सेनापतिसँग वार्ता गर भनिसकेपछि धेरै कानुन व्यवसायीहरू, धेरै कानुनविदहरू, संविधानविदहरू वार्ताबाट पछि हटे। यो कुरा बाहिर मिडियामा आउँदैन, भित्री कुरा हो यो। धेरै संविधानविदहरू ल जेन्जीको आन्दोलनलाई सेफ ल्यान्डिङ गराउन हामी जान्छौँ, वार्तामा जान्छौँ, तर जब प्रस्ताव आयो तिमी राष्ट्रपतिसँग होइन प्रधान सेनापतिसँग वार्ता गर, त्यसपछि संविधानविदहरू पछाडि हट्नु भएको छ। मिडियाहरूले इनिसिएसन लिनुहोस्, संविधानविदहरूसँग गएर तपाईँहरूले इन्टरभ्यू लिनुहोस्, कुरो बाहिर आउँछ। त्यहाँ दोस्रो गल्ती भयो। तेस्रो गल्ती, प्रधान सेनापतिज्यूसँग वार्ता सुरु भएपछि त्यहाँ केही पक्षहरूको इन्टरफेरेन्स भयो। प्रधान सेनापतिज्यूकै तर्फबाट यी यी स्टेक होल्डरहरू हुन्, उहाँहरूसँग गएर तपाईँहरूले वार्ता गर्नुहोस् भनिसकेपछि त्यसपछि थोरै हामीले खुट्टा कमायौँ। हामीलाई शङ्का लाग्यो, यी व्यक्ति त हाम्रो आन्दोलनमा समावेश भएकै व्यक्ति होइन, यी व्यक्ति त गोली खाने व्यक्ति हुँदै होइन, यी व्यक्ति त्यो उमेर समूहको व्यक्ति हुँदै होइन, यी व्यक्तिले त्यो एजेन्डा बोकेकै होइन, यी व्यक्तिसँग के को आधारमा वार्ता गर्ने? त्यहाँ हामी चुक्यौँ र त्यो चुक्दाखेरि पनि हामी मौन भएर अगाडि बस्यौँ। किन मौन भएर अगाडि बस्यौँ भन्दा सिंहदरबार जलिसकेको छ, सर्वोच्च अदालत जलिसकेको छ, योभन्दा धेरै हामीले देशलाई जलाउन सक्दैनौँ। त्यहाँ चुक्यौँ र त्यति बेला पनि हामीले कानुनका विद्यार्थीहरूले आवाज उठाइराख्यौँ, प्रधान सेनापति देशको सार्वभौम निकाय होइन, देशको सार्वभौम निकायको सुरक्षा गर्ने निकाय हो, सार्वभौम निकाय होइन। हाम्रो सार्वभौम सत्ता कसैले एक्सर्साइज गर्न सकेन भने त्यति बेला हाम्रो सम्माननीय राष्ट्रपतिज्यू जिउँदो हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यूसँग गएर वार्ता गरौँ, 1 to 1 वार्ता हुनुपर्छ। तर हामी त्यहाँ चुक्यौँ, सम्माननीय राष्ट्रपतिज्यूसँग सोझै वार्ता हुन सकेन। र यो मैले यत्तिकै हावाको भरमा भनेको होइन, नेपालको संविधानको धारा 267 को उपधारा 2 पल्टाएर हेर्नुहोस्, राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ, राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। र यो आन्दोलनपछि एउटा महत्त्व चाहिँ के भयो भन्दाखेरि कमसेकम हामीले राष्ट्रपति संस्था कति महत्त्वपूर्ण रहेछ, राष्ट्रपति संस्था हामीलाई किन चाहिन्छ भन्ने कुराको महत्त्व चाहिँ हामी बिस्तारै बुझ्दै गयौँ। र पछि गएर सम्माननीय राष्ट्रपतिज्यूसँगको वार्तापछि हाम्रो देशले एउटा निकास पायो। सम्माननीय पूर्व प्रधान न्यायाधीश सम्माननीय प्रधानमन्त्री शुसिला कार्कीको रूपमा हामीले प्रधानमन्त्री पायौँ र चुनावी अन्तरिम सरकारको रूपमा उहाँको नेतृत्वमा देशले शान्ति पाउनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। तेस्रो हाम्रो कमजोरी जहाँ हामी चुक्यौँ, केही पक्षले पहिला प्रतिनिधि सभा विघटन गर भन्नुभयो र त्यो प्रतिनिधि सभा विघटन भएपछि के हुन्छ भन्ने कन्सिक्वेन्सेसको बारेमा हामीलाई केही पनि जानकारी दिएन। प्रतिनिधि सभा विघटन गर भनेर हामीलाई एउटा हुलले भन्यो, र हामी हुलको आवाजमा लाग्यौँ र प्रतिनिधि सभालाई विघटन गरेर त्यसपछिको कन्सिक्वेन्सलाई केही पनि विचार नगरिकन हामी अगाडि बढ्यौँ। अहिलेको हाम्रो एजेन्डा के? अहिलेको हाम्रो एजेन्डा के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। नेपालको मासबाट उठेको एजेन्डा हो यो। नेपालमा अस्थिरताले यति ज्वरो गाड्यो, नेपाली जनता थाकिसके यी तीनवटा नेतासँग। हामीले बच्चामा चाहिँ त्यो कुर्सी कुर्सी खेल्थ्यौँ, राउन्ड चेयर खेल्थ्यौँ, थाहा थिएन बुढेसकालमा पनि खेल्ने रहर हुँदो रहेछ। तर हामीले करिब 10 वर्षसम्म हेऱ्यौँ र त्यो 10 वर्षसम्म आजित भएपछि चाहिँ नेपाली जनता एकपटक सडकमा उठ्यौँ। तर त्यसको संवैधानिक जटिलताहरूको बारेमा हामीलाई बताइएन। संसदबाट जनमत सङ्ग्रहको घोषणा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि चाहिँ जनमत लिनुपर्छ है भन्ने कुरा हामीलाई कसैले पनि बताइदिएन। संविधान संशोधन गर्नका लागि संसद चाहिन्छ है, प्रतिनिधि सभा चाहिन्छ है भनेर हामीलाई कसैले पनि बताइदिएन। अहिले युवामा चाहिँ एउटा भ्रम छ, त्यो भ्रम यहीँबाट चिर्नुपर्छ। अबको आउने इलेक्सन भनेको प्रतिनिधि सभाको इलेक्सन हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको इलेक्सन होइन। त्यो कुरामा हामी सबैले चाहिँ जो जो संविधानका जानकार हुनुहुन्छ उहाँहरूले खुलेर बोल्नुपर्छ, डराएर बस्नु हुँदैन। चौथो गल्ती, जेनजी प्रतिनिधि र संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको बिचमा रिटर्न पोलिटिकल अग्रिमेन्टको म्यान्डेट हामी लिनबाट चुक्यौँ। कुनै पनि राजनैतिक आन्दोलन सफल भइसकेपछि त्यो राजनैतिक आन्दोलनलाई सेफ ल्यान्डिङमा पुर्याउनका लागि एउटा रिटर्न अग्रिमेन्ट चाहिन्छ। त्यति बेला जो जो पोलिटिकल पावरहरू सत्तामा छन्, जो जो पोलिटिकल पावरहरू राज्य सत्तामा छन्, उनीहरूलाई झुकाएर अग्रिमेन्ट गर्न सक्नुपर्छ, उनीहरूलाई निहुराएर अग्रिमेन्ट गर्न सक्नुपर्छ। त्यो अग्रिमेन्टको बेसिसमा चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्था रहन्थ्यो। यसको लागि हामीले इतिहासबाट पाठ सिक्न सक्छौँ। 2062-63को आन्दोलनमा माओवादी एक्लैले पनि सकेन, 7 राजनैतिक दल एक्लैले पनि सकेन, राजा पनि एक्लैले सकेन। त्यसपछि के भयो? 7 राजनैतिक दल र माओवादी केन्द्र नेकपा माओवादीको बिचमा 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीपछि 7 राजनैतिक दल र नेकपा माओवादी सडकमा आए। सडकमा आएको केही महिनाभित्रैमा सरकार झुक्यो। 11 गते लोकतन्त्र पुनर्स्थापना भयो। त्यसको केही समयपछि संसद पुनर्स्थापना भयो। संसदले घोषणा गर्यो। संसदले घोषणा गरिसकेपछि बृहत शान्ति सम्झौता भयो। त्यो शान्ति सम्झौतापछि पुनः नेपाल सरकार र माओवादीको बिचमा सम्झौता भयो र त्यसपछि बल्ल अन्तरिम संविधान जारी गर्ने भनेर सम्झौता भएको। यत्तिकै आएको हो अन्तरिम संविधान? मिडियामा आएर अन्तरिम संविधान चाहियो भन्दैमा अन्तरिम संविधान आउने हो? कसले जारी गर्ने अन्तरिम संविधान? कुन अधिकार प्रयोग गरेर जारी गर्ने अन्तरिम संविधान? कुन सार्वभौम निकायले जारी गर्ने अन्तरिम संविधान? नेपालको संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। राजकीय सत्ता नेपाली जनतामा निहित छ। तर राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहे भएको भए तापनि त्यसलाई एक्सर्साइज गर्ने केही निकायहरू हाम्रो संविधानले परिकल्पना गरेको छ। त्यो निकायहरूसँग हामीले पोलिटिकल म्यान्डेट लिनबाट चुक्यौँ र अहिले ढिला त भइसकेको छैन, अझै पनि उपाय छ। त्यसको बारेमा चाहिँ म पछि जब हामीले अब के गर्नुपर्छ भन्ने जब आउँछु त्यति बेला म तपाईँहरूलाई निवेदन गर्नेछु। पाँचौँ कमजोरी जहाँ हामी चुक्यौँ, अन्तरिम संविधान, अन्तरिम सरकार चाहिँ कसरी सञ्चालन गर्ने, चुनावी सरकारको म्यान्डेट के हुने, संविधान संशोधन के गर्ने, जनमत सङ्ग्रहमा जाने कि नजाने, भोलि गएर नयाँ संसद चुनेर आइरहँदाखेरि के गर्ने, त्यसको बारेमा हामीले वर्तमानमा रहेका राजनीतिक शक्तिहरूसँग रिटर्न अग्रिमेन्ट गर्नबाट चुक्यौँ। भोलि गएर अहिले आन्दोलनको राप थियो हामीसँग, राजनैतिक दलहरू डर र त्रासमा थिए, राजनैतिक दलहरू आफ्नो ज्यान जोगाउनका लागि भागिरहेका थिए। किन भागिरहेका थिए भन्दाखेरि जनताले मार्छन् भनेर होइन, हामीले गल्ती गरेका छौँ, त्यो गल्ती गरेको कारणले जनताले लखेट्छन्, लखेट्दा लखेट्दै कहाँसम्म पुगेपछि सासको डोरी टुट्छ भन्ने डरले चाहिँ उहाँहरू तत्कालको लागि राजनैतिक सम्झौता गर्नका लागि तयार हुनुपर्ने अवस्था थियो, गर्नु पर्थ्यो, त्यो गर्नबाट हामी चुक्यौँ। तर यति हुँदैमा हामी उदास हुनुपर्ने छैन। अबका चुनौतीहरू के छन् म त्यो कुरामा तपाईँहरूलाई निवेदन गर्छु। के आइरहेको छ मिडियामा? संविधान तत्कालै संशोधन गरौँ, अहिले एक मिनटभित्रमा, एक घन्टाभित्रमा, एक दिनभित्रमा। होइन होइन, संविधान संशोधन नगरौँ, संविधान खारेज गरिदेऊ। होइन होइन, संविधान खारेज पनि होइन, अन्तरिम सरकार ल्याऊ। के का आधारमा ल्याउने अन्तरिम सरकार? कुन निकायले जारी गर्ने अन्तरिम संविधान? र अन्तरिम संविधान जारी भएपछि के हुन्छ देशमा हामीले नदेखिया हो र? 2063देखि 2072सम्म हामीले नदेखिया हो र? देशले नदेखिया हो कसरी कसरी पहिलो संविधान सभा विघटन भयो? देशले नदेखिया हो दोस्रो संविधान सभा ले संविधान जारी गर्न थालेपछि के के भयो, कुन कुन शक्तिले के के परिचालन गरे? र यहाँ त म अब कुनै तत्त्व भन्दिनँ, नेपालको संविधान निर्माणमा नेपाली बाहेकका अन्य तत्त्व होइनन्, नेपाली बाहेकका त पक्ष छन्, तत्त्व होइनन्, पक्ष छन्। हाम्रो सहमति बगैर तिमी संविधान जारी गर्न पाउँदैनौ है भन्ने सम्मको लयाकत राख्ने अवस्थामा हामीले यत्रो यत्रो 10-10 वर्ष लगाएर 65-63 को आन्दोलनदेखि लिएर यत्रो 10-10 वर्ष लगाएर यत्रो ट्रान्जिसनल जस्टिसको फेजबाट आइसकेपछि यो संविधानलाई फालौँ भन्ने कुरा एउटा जानकार र देशभक्त नेपाली नागरिकले भन्न सक्दैन। जानकारी छैन होला, जानकारी हामीले दिनुपर्छ। दोस्रो कुरा, संविधान तत्कालै संशोधन गरौँ भन्छन्। त्यसका लागि म तपाईँहरूलाई निवेदन गर्न चाहेँ, नेपालको संविधानको धारा 274, नेपालको संविधानको धारा 274 हेरौँ। नेपालको संविधानलाई संशोधन गर्नका लागि दुईटै सदन चाहिन्छ। दुईटै संसदको दुईवटा जुन सदन छ त्यो दुईटै सदन चाहिन्छ। प्रतिनिधि सभा पनि चाहिन्छ, राष्ट्रिय सभा पनि चाहिन्छ। तर हाम्रो जुन माग छ संविधान संशोधन गरौँ, त्यो संविधान संशोधन गर्ने त हामीले बाटो नै बन्द गरिदियौँ। संवैधानिक बाटो कहिले बन्द भयो? जुन दिन राष्ट्रपतिज्यूको कार्यालयबाट संविधान यो प्रतिनिधि सभा विघटन भएको सूचना आयो, त्यही दिन हामीले वैधानिक रूपमा संविधान संशोधन गर्न सक्ने बाटो हामीले आफैले बन्द गऱ्यौँ। त्यो कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो चुनौती, नयाँ प्रतिनिधि सभाको इलेक्सन हुन लागेको छ र नयाँ प्रतिनिधि सभाको इलेक्सन हुन लागेको छ, राष्ट्र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन लागेको छैन। यो कुराको म तपाईँलाई दुईवटा आधार दिन्छु। पहिलो आधार, राष्ट्रपति कार्यालयको विज्ञप्ति हेरौँ, त्यसमा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर उल्लेख छ। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले बीबीसी नेपाललाई दिएको इन्टरभ्यू हेरौँ, त्यसमा पनि प्रतिनिधि सभाको इलेक्सन गर्ने भनेर भनिएको छ। त्यही भएर जेनजी युवामा कुनै पनि कन्फ्युजन हुनु हुँदैन। अबको 6 महिनाभित्रमा फागुन 21 गते प्रतिनिधि सभाको इलेक्सन हुन लागेको हो। जसरी हामीले 2079 सालमा गरेका थियौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुनेवाला छैन। अबको बाटो के त? संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभामा पनि 2/3 बहुमत चाहियो, राष्ट्रिय सभामा पनि 2/3 बहुमत चाहियो। 2/3 बहुमत बगैर त्यो सम्भव छैन। दोस्रो माग उठिरहेको छ, प्रदेश खारेज गरौँ, अहिले खारेज गरौँ, सडकबाट उठेको आवाज हो, अहिले खारेज गरौँ। प्रदेश सभाबाट पनि प्रदेश खारेज गर्नका लागि यदि संवैधानिक बाटोमा जाने हो भने प्रदेश सभाबाट पनि 2/3 बहुमतले पारित गर्नुपर्छ। प्रदेश खारेज गर्ने हो भने प्रदेशहरूको म्यान्डेट लिनुपर्छ। दोस्रो कुरा, हामीले तीन तीनवटा मधेस आन्दोलन देखेका होइनौँ, थारुवान आन्दोलन देखेका होइनौँ, लिम्बुवान खुम्बुवान आन्दोलन देखेका होइनौँ। के थियो लिम्बुवान खम्बुवान आन्दोलनको माग? के थियो मधेस आन्दोलनको माग? के थियो थारुवान आन्दोलनको माग? हिजो त राज्यले कमिटमेन्ट गरेर आएको हो नि। हिजो मधेसले चाहिँ सीके राउतको नेतृत्वको अलायन्स फर इन्डिपेन्डेन्स मधेसले हामी देश टुक्र्याउँछ, मधेस is not Nepal भनिरहँदाखेरि त ए बाबा, हामीले तिमीलाई संविधानको डोरीले बाँधेर राख्छौँ, संविधानको एउटा मायाको डोरी छ, त्यसले हामीले तिमीलाई बाँधेर राख्छौँ, तिमी हामीलाई माया गर, नेपाललाई माया गर, हामी सबैले नेपाललाई माया गर्छौँ भन्दाखेरि यो संविधानको मायाको डोरीमा मधेस बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा किराँत बाँधिएको हो नि, यो संविधानको मायाको डोरीमा थारुवान बाँधिएको हो नि। तिनीहरूको म्यान्डेट लिनु पर्दैन। प्रदेश खारेज गर्ने कुरा उठाइरहँदाखेरि मधेसले के चाहन्छ भन्ने सोध्नु पर्दैन। संविधानको प्रदेश खारेज गरिरहँदाखेरि लिम्बुवान खुम्बुवानले के चाहिरहेको छ हामीले सोध्नु पर्दैन। त्यसका लागि प्रदेश सम्बन्धी कुरा र प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी यदि हामीले कुरा गर्ने हो भने त्यसका लागि चाहिँ अझै प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि एउटा कुरा बुझ्नुपर्छ। मधेस आन्दोलनको माग के थियो? मधेस आन्दोलनले के भन्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा हामीलाई निर्वाचन क्षेत्र चाहिन्छ। के थियो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र? त्यो भन्नुको मतलब के हो भन्दाखेरि यसरी नै जाने हो भने मेरो समुदायको मधेसी कहिले पनि यो देशको प्रधानमन्त्री बन्न सक्दैन। यसरी जाने हो भने मेरो किराँत लिम्बुवान खम्बुवान कहिले पनि देशको प्रधानमन्त्री बन्न सक्दैन, मेरो थारूको मान्छे कहिले पनि प्रधानमन्त्री बन्न सक्दैन। त्यसका लागि चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ र त्यो निर्वाचन क्षेत्र आइसकेपछि त्यसको बमोजिमले चाहिँ संसदीय प्रणालीमा जानुपर्छ भनेर भनेको हो नि। त्यसका लागि पनि लिम्बुवान खम्बुवान मधेस थारुवानको माग त सम्बोधन गर्नुपर्ने होला। यसका लागि हामीले यो नगर्नै पर्ने हो भन्ने कुरा होइन, गर्नुपर्छ। देशमा धेरै राजनैतिक अस्थिरता भयो, त्यसको लागि संविधान संशोधनको बाटो जानुपर्छ। तर अहिले गर, आज गर, एक महिनाभित्र गर, एक दिनभित्र गर भनेर हुँदैन। यसको लागि वैधानिक बाटो छ। संविधान सभाको यो प्रतिनिधि सभाको निर्वाचन जुन हुनेवाला छ फागुन 21 गते, अदालतबाट अन्यथा आदेश आए बमोजिम बाहेक शान्तिपूर्ण शुसिला कार्की श्रीमानको नेतृत्वमा निर्वाचन सम्पन्न गरौँ। त्यो।
निर्वाचन सम्पन्न गरिसकेपछि प्रतिनिधि सभाको पहिलो घोषणाबाटै जनमत सङ्ग्रहमा जाने भनेर घोषणा गरौँ। जनमत सङ्ग्रहबाट दुईवटा कुरा लिएर जाउँ, एउटा प्रदेशको बारेमा लिएर जाउँ र अर्को प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा लिएर जाउँ। देशको 50% भन्दा बढी जनसङ्ख्याले यदि यो व्यवस्था चाहँदैन भने यो व्यवस्थालाई फालौँ, संविधानमै बाटो छ, संविधानको बाटो बमोजिम चाहिँ हामीले संविधानलाई संशोधन गरौँ। र संविधान अहिले किन संशोधन गर्न सकिँदैन भन्दा पहिलो कुरा हामीसँग प्रतिनिधि सभा छैन। दोस्रो कुरा भोलि गएर जेनजीले 2/3 बहुमत प्रतिनिधि सभामा लिएर आयो भने पनि राष्ट्रिय सभा भनेको स्थायी सभा हो, त्यसलाई विघटन गर्न सकिँदैन। त्यसमा राजनैतिक दलका मान्छेहरू मात्र जाने गर्छन्। अहिले जो छ त्यसलाई विघटन पनि गर्न सकिँदैन। त्यसलाई पनि जेनजीले आजैदेखि हामी बहुमत पुर्याउन सुरु गर्छौँ भन्दाखेरि पनि कम्तीमा 4-5 वर्ष लाग्छ। त्यो गर्नका लागि हामीसँग समय छ? छैन। त्यही भएर सहमतिको बाटोमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। र अब यति चुनौतीहरू भइसकेपछि, संवैधानिक जटिलताहरू भइसकेपछि, देशमाथि केही पक्ष र केही तत्त्वहरू आँखा लगाइसकेपछि, संविधान खारेज गराउनतर्फ केही तत्त्वहरू चाहिँ उत्सुक भइसकेपछि, संविधान खारेज गरेर चाहिँ संविधान सङ्कट निम्त्याएर देशमा अझै अस्थिरता निम्त्याएर आफू अनुकूलको सरकार बनाउन हुने, आफूले चाहेको पपेटलाई नेपालमा बसाउन सकिने भनेर थुप्रै शक्तिहरू चाहिँ अहिले चलखेलमा लागेका छन्। यो चलखेललाई नेपाली युवाले बुझ्नुपर्छ र नेपाली युवाले बुझ्न सकिँदैन भने एउटा किताब छ, 2-3 दिन लाग्छ, त्यो किताब पढौँ। प्रयोगशाला भन्ने एउटा किताब छ, त्यो किताब पढौँ। त्यो किताब पढिसकेपछि थाहा हुन्छ यो संविधान किन विघटन हुनु हुँदैन, यो संविधान किन खारेज गर्नु हुँदैन। नयाँ यदि हामीले अन्तरिम सरकार ल्यायो, संविधान ल्यायो भने त्यसले के के जटिलता ल्याउँछ भन्ने कुरा त्यो संविधान पढिसके, त्यो किताब पढिसकेपछि थाहा हुन्छ। अब उपाय के त भन्दाखेरि पहिलोपल्ट त यी राजनीतिक दलहरूले आफैभित्र सुरु गर्नु पर्यो। ए बाबा, जेनजी भनेका तिमीहरूका पनि सन्तान होइनन्, यी तिनवटा बाहरू जुन हो त्यो बाको पनि त सन्तान हो नि जेनजी त। जेनजीले हिजो आफ्नै बालाई कसले लखेट्छ? लखेट्यो त आफ्नो बालाई। बुझ्नु पर्दैन, केही न केही सन्तानको चित्त दुखाएको रहेछु भनेपछि त ती बाका पक्षधर लिने यहाँ त विद्यार्थी सङ्गठनहरू छन्, युवा सङ्गठनहरू छन्, आवाज उठाउनु पर्दैन पार्टी पुनर्गठन गरौँ भनेर, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर आवाज उठाउनु पर्दैन? जेनजीले बुझ्दैन भन्ने कुरा हामीलाई थाहा छ भने कमसेकम आफैले जेनजीको तर्फबाट त वार्ता गर्न जानु पर्यो नि। प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, हिजोसम्म प्रचण्डज्यू त आफैले भन्दै आउनु भएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। प्रचण्डज्यू आफैले चाहिँ इनिसिएसन लिन सक्नुहुन्न, आफैले गएर जेनजीसँग वार्ता गर्न सक्नुहुन्न? ल ठिक छ, राज्यले तिम्रो कुरा सुनेन, म तयार छु तिम्रो पछाडि उभिनका लागि, तिमीहरू अगाडि बढ, हामी पनि जान्छौँ भनेर राजनैतिक दलहरूसँग त प्रचण्डजीको राम्रो छ नि, अरू अरू दलहरूको पनि राम्रो छ नि, आफैले भित्रबाटै हामी संविधान संशोधन गर्छौँ है भनेर त्यो बाटोतर्फ जान सक्ने अवस्था छ। त्यसका लागि राजनैतिक दलहरूले आफ्नै भित्रबाट संविधान संशोधनको माग उठाउनुपर्छ र त्यो संविधान संशोधनको बाटो हुनुपर्छ जनमत सङ्ग्रहबाट। दोस्रो, आन्दोलनका शहीद र घाइतेहरूलाई, शहीद परिवारहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्छ, सरकारी रोजगारीको व्यवस्था गर्नुपर्छ, सरकारी जागिरको व्यवस्था गर्नुपर्छ र उहाँहरूलाई चाहिँ कन्टिन्युस ड्यामेजेस, लगातार क्षतिपूर्ति र दीर्घकालीन क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। तेस्रो कुरा, केही हामीले भाटभटेनीमा पनि देखेका छौँ, अन्य ठाउँहरूमा पनि जलेको कङ्कालहरू मात्र भेटिएको छ, अहिलेसम्म लास पनि शनाखत भएको छैन, को हो भन्ने पहिचान पनि खुलेको छैन। मिसिङ मान्छेहरूको तर्फबाट चाहिँ अब फरेन्सिक एनालाइसिस सुरु गर्नुपर्ने अवस्था आएको छ। डिएनए प्रोफाइलिङतिर जाउँ, डिएनए टेस्ट गरेर चाहिँ कसको परिवारको कङ्काल हो त्यो पत्ता लगाउनुतर्फ अहिलेको अन्तरिम सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको ध्यान जानुपर्छ। चौथो कुरा, निहत्था र निर्दोष जुन विद्यार्थीहरूमाथि गोली चलाउने काम भएको थियो त्यो स्टेट स्पोन्सर्ड म्यासेकर हो। त्यो स्टेट स्पोन्सर्ड म्यासेकरको गम्भीर मानव अधिकारको उल्लङ्घनका लागि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनको निगरानीमा छानबिन समिति, न्यायिक जाँचबुझ आयोग चाहिँ गठन हुनुपर्छ। पाँचौँ कुरा, प्रतिनिधि सभा सम्बन्धी अदालतबाट अन्यथा आदेश भएमा बाहेक अब चाहिँ चुनावको तयारीमा लाग्नुपर्छ। जेनजीले चाहे अनुसारको संविधान संशोधन गर्नका लागि जुन जुन उम्मेदवार राजी छन्, जुन जुन उम्मेदवारले त्यो एजेन्डा उठाउँछन्, त्यस्ता उम्मेदवारलाई जिताउनेतिर लाग्नुपर्नेछ। छैटौँ कुरा, बहुमत ल्याउने गरी संविधान संशोधनको पक्षमा रहेको एउटा जमातलाई तयार गर्नुपर्नेछ। सातौँ कुरा, सत्ता र सरकार चलाउने नेता, अब नेता धेरै जन्माइसक्यो नेपालले, नेता चाहिँदैन अब। अब हामीलाई नागरिक चेत भएको जनता चाहिएको छ, सत्ता र शक्तिलाई प्रश्न गरिराख्ने जनता चाहिएको छ। त्यसको लागि चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो तर्फबाट भोटर लिटरेसीको लागि काम गरौँ। कसरी भोट हाल्ने, कसलाई भोट हाल्ने, के के भयो भने प्रतिनिधि सभामा डिरेक्ट इलेक्सन कसरी हुन्छ, समानुपातिक सूची कसरी जान्छ, को मान्छे जान्छ भन्नेतिर चाहिँ लागौँ। अर्को कुरा, देवत्वकरण गर्नका लागि बन्द गरौँ, कसैलाई हिरो बनाउनका लागि बन्द गरौँ।
कोही क्यारिस्मेटिक लिडर हो भन्नका लागि बन्द गरौँ। देशले धेरै धेरै देवताहरू देखिसके, धेरै देवत्वकरण देखिसके। 2062-63मा अहिलेको लागि हामीले जो जो लिडरलाई बनिरहेछौँ, यसरी नै हिजोको दिनमा 62-63मा प्रचण्डजी जिन्दाबाद जिन्दाबाद भनेर नेपाली जनताले आशाको रूपमा हेरिरहेका थियौँ। तर त्यो आशाले के निम्त्यायो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। र यस्तै अवस्थामा चाहिँ तानाशाहहरू जन्मिन्छन्। त्यो तानाशाहहरू जन्मिन नसकोस् भन्नका लागि हामीले नागरिकको स्तरबाट सत्तामा जोसुकै होस् प्रश्न खडा गर्न सक्ने हिम्मत राख्नुपर्छ। दोस्रो कुरा, नौौँ कुरा, सिंहदरबार सर्वोच्च अदालत जलाउनेमाथि तत्काल अनुसन्धान हुनुपर्छ, निर्मम अनुसन्धान हुनुपर्छ। जोसुकै कारबाही गरे पनि छोड्नु हुँदैन, कारबाहीको दायरामा ल्याउनुपर्छ। दशौँ कुरा, भ्रष्टाचारको मुद्दालाई डाइभर्ट गरिँदैछ। भ्रष्टाचारको मुद्दालाई अब यो अन्तरिम सरकारले छोड्न लागेको छ। यसका लागि भ्रष्टाचारको मुद्दामा अन्तरिम सरकारले तत्काल सहमतिको आधारमा एउटा शक्तिशाली आयोग गठन गरोस् र 2046-47 पछिका कर्मचारी समेतलाई चाहिँ अब अनुसन्धानको दायरामा ल्याएर कर्मचारी तन्त्र सुदृढीकरणतिर लाग्नुपर्ने हुन्छ। र यति सुधार गरिसकेपछि तत्कालका लागि देश अदालतबाट आदेश आयो विघटन बदर हुने भने संसदलाई विश्वास गर्नुपर्छ र अदालतबाट चाहिँ विघटनको बदर भयो भने चाहिँ, सदर भयो भने चाहिँ हामी चुनावमा गएर जेनजीले चाहे बमोजिमको संविधान संशोधनको पक्षमा माहौल बनाउनुपर्छ। हस्त, धन्यवाद।
राम्रो राम्रो वक्ता पनि आए, यस्तो वक्ताहरू पनि थिए जसले मदन भण्डारीको छविलाई पनि प्रस्तुत गरेका छन् र ती युवा चाहिँ हाम्रै विराटनगरमा पढिरहेका युवा पनि त्यसमा छन् र ती युवा हामीसँग मिलेर हात उमाले गरेर त्यो आन्दोलनलाई अगाडि बढाए। तर आज विडम्बना के छ भने अहिले देशलाई मिसलिड गर्ने प्रयास गरिँदैछ। मिसलिड के शर्तमा गर्ने प्रयास गरिरहेछ भने हामी युवाहरू आन्दोलन के का लागि गर्यौँ, हामी युवा आन्दोलन गरिरहँदाखेरि किन आन्दोलन गर्यौँ, आन्दोलन किन भयो, यो कुरालाई मिसलिड गरियो। हाम्रो आन्दोलन पूर्ण रूपमा भ्रष्टाचार विरोधी थियो। सरकारले हाम्रो आवाजलाई मिच्न प्रयास गरिरहेको थियो, हाम्रो आवाजलाई दबाउन प्रयास गरिरहेको थियो। तर अहिले आएर हाम्रो आवाज के बनिरहेछ भने हामी संविधानलाई मिच्नको लागि यो आन्दोलन गरेको थियो। के वास्तवमा हामी संविधानलाई मिच्न, संविधान खारेजको लागि यो आन्दोलन गरेका थियौँ? पक्कै पनि गरेका थिएनौँ। हामीले यो संविधान कसरी मिच्नको लागि यो आन्दोलन गर्न सक्छौँ, जबकि यो संविधानले हामीलाई संहिताभित्र बाँधेको छ। हामी मधेसका युवाहरूलाई, नागरिकहरूलाई यो संहिताले, यो संविधानले सुरक्षा प्रदान गरेको छ। तर हिजोको दिनमा मन्तव्य दिइरहँदाखेरि यही मञ्चबाट पनि मन्तव्य आउँदाखेरि आइरहेको थियो कि हामीलाई संविधान चाहिँदैन, हामीलाई संहिता चाहिँदैन। संहिता कुन शर्तमा खारिज गर्ने? तपाईँहरू जति बेला आन्दोलनलाई चर्को बनाउनु भयो, हामी त्यसमा लागिरह्यौँ र हामी विराटनगरबाट पनि कन्टिन्युस आफ्नो चाहिँ पसिना बगायौँ, हामी आवाज उठायौँ। त्यहाँबाट हामी चाहिँ आर्यघाटले के माग्छ? केपी ओलीलाई माग्छ। आर्यघाटले के माग्छ? सेरेलाई माग्छ भनेर, आर्यघाटले के माग्छ? प्रचण्डलाई माग्छ भनेर हामीले आन्दोलन गरिरहँदाखेरि यहाँ आर्यघाटले के माग्यो? हाम्रो युवाहरूको बलिदान। त्यहाँ हाम्रो युवाहरूको सब जलिरह्यो, हाम्रो पुरा देश रोइरहेको थियो, हामी रोएनौँ। हामी रुँदाखेरि सारा देश एकबद्ध भयो। जति बेला युवाहरूलाई चाहिँ गोली हानिएको थियो, जति बेला स्कुल ड्रेसमा युवालाई मारिएको थियो, त्यहाँ के बाँकी रह्यो? युवाको जुत्ता, त्यो पनि खुनले लतपत भएर। आज पनि हिजोको दिनमा पनि म आन्दोलन गरिरहँदाखेरि विराटनगरबाट बोलेको थिएँ, जुत्ता चाहियो जुत्ताले, तर हामीलाई न्याय दे। युवाको जुत्ता चाहिएको छ तिमीलाई। म यो निकम्मा नाकारा सरकारलाई सोध्न चाहन्छु, यो जुन आजको दिनमा वक्तव्य दिन्छ कि त्यहाँ चाहिँ हाम्रो कुनै पनि सेनाले गोली प्रहार गरेन, त्यहाँ गोली प्रहार कसरी भयो त? हामीले गरेको गोली प्रहार। विदेशी यदि दलालहरू आएका थिए, विदेशी यदि मान्छेहरू आएका थिए, विदेशी स्नाइपर आएका थिए भने तिमीलाई मैले सरकार बनाएर हामीले सरकारमा किन पठायो? गृह मन्त्रालय तिमीलाई किन सुम्प्यो? किन हामीले तिमीलाई सेनाको शक्ति दियौँ? विदेशी नागरिक आउनको लागि, विदेशी स्नाइपरहरू आउनको लागि त हामीले पक्कै पनि दिएका थिएनौँ। तर विदेशी नागरिक या फेरि विदेशी स्नाइपर आएर मारेको छ भनेर अहिले बच्न खोज्ने, यसरी बचेर हामीलाई मिसलिड गरेर हुँदैन। अहिले हाम्रो युवाहरूलाई मिसलिड गर्नको लागि के गरियो? सबभन्दा पहिले जङ्गी अड्डाबाट जब हाम्रो आन्दोलन 36 घन्टामा यो युवाहरूले सफल पारे, मिसलिड गर्नको लागि जङ्गी अड्डाबाट के एनाउन्समेन्ट गर्यो? तपाईँहरूको लिडर को को हुनुहुन्छ आउनु, हामी वार्ता गर्छौँ। लिडर को को हुनुहुन्छ, यसको के अर्थ थियो? त्यति बेला हाम्रो लिडर छान्ने टाइम थियो। त्यति बेला सरकारले हामीलाई मिसलिड गर्ने काम प्रत्यक्ष रूपमा गरेको हो। त्यति बेला नै हामी जेनजीहरूलाई टुक्र्याउने प्रयास गर्यो र आजको दिनमा अवस्था के छ? हामी सबैलाई विभिन्न सङ्घ सङ्गठनहरूले तोड्ने प्रयास गरिरहेको छ। हाम्रो युवाहरूको, हाम्रो वीर शहीदहरूको चिता आर्यघाटमा जलिरहँदाखेरि कुन बुवा आमाको, कुन युवाको, विदेशमा बसेका कुन नागरिकको मन रोएको थिएन? के तपाईँहरूको रोएको थिएन? इतिहास साक्षी छ, जब जब युवाको रगत बग्छ त्यति बेला परिवर्तन आउँछ। तर हामीले आफ्नो आन्दोलन त सफल पार्यौँ, तर त्यसको फलस्वरूप के भयो? हामीलाई हातमा के लाग्यो? हातमा लाग्यो शून्य। अहिलेसम्म हाम्रो आन्दोलनको उपलब्धि के? हिजो हामी चाहिँ शीतल निवासमा छिर्न पायो, त्यो हाम्रो उपलब्धि हो। शीतल निवासमा छिर्नको लागि हामीले आन्दोलन पक्कै पनि गरेको थिएनौँ। साथी हो, हाम्रो आन्दोलनलाई बिथोल्न प्रयास गरिरहेको छ कन्टिन्युस रूपमा, र यसरी दमनकारी रूपमा हाम्रो आन्दोलनलाई दबाउने प्रयास गरिँदैछ। अहिले हाम्रो कुलमान घिसिङज्यूको वक्तव्य हेरिरहेको थिएँ म, उहाँले बोल्नुभयो यो देश जनताले बिगारेको छ भने जनताले नै बनाउनुपर्छ। यो के, यो कस्तो खालको जनताले यो देशलाई बिगारेको हो? वास्तवमा यो देशलाई त बचाउनको लागि हामी युवाहरू आएका थियौँ, यो देशलाई बनाउनको लागि आएका थियौँ। हामी युवा त आफ्नो रगतका थोपा थोपा दिनको लागि आयो र दियौँ पनि। हाम्रा 72 जना युवाहरू मरे र त्यसको परिवर्तन के आयो? फेसबुकमा स्ट्याटस आउँछ I love you, इलु इलु चल्दै थियो त। इलु इलु चलाउनको लागि हाम्रो युवाहरूले प्राण त्यागेका थिए। हामीलाई इलु इलु चाहिँदैन, हामीलाई हाम्रो अधिकार चाहिन्छ, हामीलाई भ्रष्टाचार विरुद्धको सरकार चाहिन्छ, हामीलाई समावेशिता चाहिन्छ। समावेशिताको नाममा हामी मात्र आफ्नो प्राणको आहुति दियौँ, तर आज जब समय आयो हामीलाई पनि समावेश गर्ने, समावेश भएन। हाम्रा असहाब आलमका पिताजी आउनु भएको छ, उहाँको छोराको मृत्यु विवाहको 2 महिनापछि भयो, यो सेनाको गोली लागेर भएको छ। तर त्यसको कभरेज कहाँ? कतै पनि छैन त, कुनै पनि मिडियाले गरेको छैन। किन गर्न सकेन? उहाँको मागलाई किन कसैले राख्न सकेन? हामीलाई किन आफ्नो समयलाई त्यागेर विराटनगरबाट काठमाडौँ आउनु पर्यो? म आज निस्केको छु, अलिकति फिल मात्र गर्नुहोस्। म आज निस्केको छु, मेरो बुवाले सपना देख्नु भएको छ, मेरो छोरा भोलिको दिनमा सिए बन्छ र सिए बनेर चाहिँ आउँछ। म आन्दोलनमा आएँ, यदि मेरो लास त्यहाँ पुग्छ भने मेरो बुवाले के हुन्थ्यो? आज उहाँको छोराको डेथ भएको छ, उहाँ आज कुदिराख्नु भएको छ। उहाँको छोराले 2 महिना मात्र भएको थियो बिहे गरेको, त्यसको स्थिति के होला? अस्ति म आइरहेको थियो न्युजमा, कुनै युवाले जापानको लागि तयारी गर्न यहाँ आएका थिए, त्यसको योगदान बलिदान के? हामीले संविधान खारिजको माग राखेका हौँ, जुन हाम्रा पुर्खाहरूले बलि दिए यो देशका लागि, त्यसको बलिदानको के अर्थ? अर्थात् हामी चाहिँ यति मात्र के बोल्न चाहन्छौँ भने हामीलाई राष्ट्र जोगाउन नेता नेता बीचको एकतर्फी माया चाहिँदैन। नेता नेता बीचको एकतर्फी मायाले त देशलाई डुबाइदियो। हामी सबैको चौतर्फी माया चाहिन्छ। र म राष्ट्रपतिज्यूसँग पनि एकदमै अनुरोध गर्न चाहन्छु, यो 72-74 जनाको शहादतले तपाईँले राष्ट्रपतिको, ए माफ गर्नुहोला, प्रधानमन्त्रीको पद पाउनुभएछ। त्यही भएर जसरी मर्ने बेलामा सबैतिरबाट समावेशिता थियो, त्यसरी नै समावेशिताको सिद्धान्तलाई लिएर अगाडि बढ्नुहोला। र हाम्रा केही मागहरू जुन संविधान सम्मत छ, त्यो मागहरू हामी राख्न गइरहेको छौँ र त्यो मागलाई छिटोभन्दा छिटो तपाईँहरू सम्बोधन गर्न प्रयास गर्नुहोला। हाम्रा केही मागहरूलाई यस प्रकार रहेको छन्। हालको अन्तरिम सरकारमा समावेशिताको सिद्धान्त अनुरूप मधेसी, मुस्लिम, थारू लगायतका आदिवासी जनजातिको सहभागिता सुनिश्चित गरिनुपर्छ। अहिलेसम्म मधेसी, मुस्लिम र थारू समुदायबाट कसैको पनि सहभागिता रहेको छैन। शहीद हुनमा राजवंशीको पनि सहभागिता रहेको छ, मुस्लिमको पनि रहेको छ, आदिवासीको पनि रहेको छ, तर हाम्रो सहभागिता किन अहिलेसम्म सुनिश्चित गरिएको छैन? हाम्रो अर्को माग रहेको छ, 2046-47 सालदेखि हालसम्म कुनै पनि सरकारी पदमा रहेका राजनेता वा कर्मचारीहरूको सम्पत्ति तत्कालीन छानबिन गरी रुथलेस पर्सिक्युसन गर्नका लागि शक्तिशाली आयोगको गठन गरिनुपर्छ। किनभने हाम्रो आन्दोलनको केन्द्रबिन्दु नै भ्रष्टाचार रहेको थियो र भ्रष्टाचारकै कुरा गर्ने हो भने अहिले देशलाई जुन क्षति भएको छ, 77वटा जिल्लामा क्षति भएको छ, युवाहरूको जुन यसमा नाम आएर छ युवाले क्षति गरेका छन्। वास्तविकता हेर्नु भने युवाले यो क्षति गरेका छैनन्, जेनजी पुस्ताले क्षति गरेका छैनन्। यदि सरकारले आफ्नो दमनकारी व्यवहार देखाउने थिएन भने हामी युवाहरू कदापि पनि सरकारलाई थोरै पनि टच गर्ने थिएनौँ। हाम्रो आन्दोलन शान्तिपूर्वक रहेको थियो। सरकारको निकम्मा र विभेदकारी सोचले गर्दाखेरि हामी उग्र भएका थियौँ। त्यो सँगसँगै भ्रष्टाचारकै कुरा गर्ने हो भने ललिता निवास प्रकरणमा कुन मन्त्रीको नाम आएन? झनै त त्यति बेला जुन मन्त्रीको नाम आएको थियो त्यसलाई अर्को मन्त्रालय पनि सुम्पिएको थियो, त्यहाँबाट झन् पद बढुवा गरिएको थियो। त्यो सँगसँगै हामीले गिरिबन्धुमा मात्र 54,000 करोडको भ्रष्टाचार भएको जानकारी तपाईँहरूलाई प्रदान गर्न चाहन्छु। त्यो सँगसँगै एरियन्टल सहकारी संस्थामा त 70,000 करोडको हाम्रो भ्रष्टाचार भएको थियो। त्यसै गरेर म आफ्नो अर्को मागतिर हामी जाँदैछौँ। हाम्रो पुर्खाले नेपाल एकीकरणदेखि 2007, 2036, 2047, 2062, 63 र 2072 सालमा आफ्नो हक र पहिचान सुनिश्चित गर्न आफ्नो प्राणको आहुति, आफ्नो रगत बगाएर प्राप्त गरेको संहिता र कानुनको रक्षा हुनै पर्ने हुन्छ भन्ने हाम्रो माग रहेको छ। त्यो सँगसँगै 6 महिनापछि हुने प्रतिनिधि सभाको चुनावमा नोटाको व्यवस्था अनिवार्य गर्नुपर्नेछ र 50% भन्दा बढी नोटा, जसको नोटाको अर्थ राइट टु रिजेक्ट, हामीलाई जुन उम्मेदवार मन पर्दैन त्यसलाई रिजेक्ट गर्ने पनि हाम्रो अधिकार हुनुपर्नेछ। नभए पुनः 6 महिनापछि यही सरकार रिपिट भएर आउँछन् र फेरि हामीमाथि रुल गर्ने छन्। अहिले त वैसे पनि प्रयासमा लागिसकेका छन्। हामी जेनजी युवाहरूलाई बेग्ला बेग्लै पन्थहरूमा बाँडेर, टुक्रा टुक्रामा बाँडेर 3-4वटा पार्टी बनाएर हामीलाई कमजोर बनाउने दुस्साहस, दुष्प्रयास गरेको घटनाहरू पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरेर 50% भन्दा बढी नोटा आएको खण्डमा उक्त क्षेत्रका सम्बन्धित उम्मेदवारहरूको 5 वर्षसम्मको उम्मेदवारी खारेज हुनुपर्नेछ। राष्ट्रपतिको प्रत्यक्ष निर्वाचनका लागि तत्कालीन आम सहमति गरी दस्तावेज तयार पार्नुपर्नेछ। जेनजीहरूको शान्ति सुरक्षाका लागि सुनिश्चितताका लागि तत्कालै सम्बोधन गर्नुपर्नेछ। जेनजीहरू हामी आन्दोलनमा देशका लागि ओर्लेका थियौँ, आज हामीलाई डराउने धम्काउने प्रयास गरिँदैछ। त्यही भएर तत्कालै गृह मन्त्रालयबाट यो नोटिस आउनुपर्नेछ कि जेनजीको शान्ति र सुरक्षालाई सुनिश्चित जसरी पनि गर्नै पर्नेछ। सरकारमा जेनजीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्नेछ। प्रधानमन्त्री पदका लागि कुनै पनि व्यक्तिले 2 पटकभन्दा बढी उम्मेदवारी दिन नपाउने र मन्त्री पदका लागि 3 पटकभन्दा बढी उम्मेदवारी दिन नपाउने व्यवस्था मिलाउनु पर्नेछ। वैदेशिक नीति सुदृढ गर्नका लागि आयातभन्दा निर्यातमा जोड दिन सहज व्यापारिक वातावरण तत्कालै सृजना गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै शहीदका परिवारलाई दीर्घकालीन क्षतिपूर्ति, सेवा सुविधा र सम्मान प्रदान गर्नुपर्ने हाम्रो माग रहेको छ। र यो सँगसँगै म सम्पूर्ण जेनजी युवाहरूलाई एकबद्ध भएर एकै ठाउँमा आएर हामी सबै मिलेर यो आन्दोलनलाई सफल पार्नको लागि आह्वान गर्दछौँ। हामी कुनै पार्टीको न त हिजो झोले थियौँ, न त आज हुनेछौँ, न त भोलि नै हुनेछौँ। हामी अहिले बिक्ने टाइम छैन, एक हुने टाइम छ। आन्दोलनले परिवर्तन ल्याउँछ र हाम्रो आन्दोलनले अहिलेसम्म कुनै पनि फल प्राप्त गरिसकेको छैन। अहिलेसम्म हाम्रो अवस्था भनेको शून्यमा नै रहेको छ। यति बोल्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।